नमस्कार यहाँहरूलाई। आज म पृथ्वीको आन्तरिक भागमा रहेका विभिन्न तहहरू र यी तहहरूको मोटाई अथवा यी तहहरूको थिकनेसको विषयमा छोटो प्रेजेन्टेसन गर्न गइरहेको छु। यहाँहरूलाई धैर्यतापूर्वक मेरो केही कुराहरू सुनिदिनको लागि मैले यहाँहरूलाई अनुरोध गरेँ। मुख्य गरी हामीले पृथ्वीको संरचनाको बारेमा, त्यही पनि पृथ्वीको बाह्य संरचनाको कुरा गर्न गइरहेको छुइनँ। आज म पृथ्वीको आन्तरिक भाग भन्नाले हाम्रो पृथ्वीको हामीले टेकेको भूमिभन्दा तल अथवा त्यो भूमिभन्दा भित्रपट्टि कस्तो भाग रहेको छ भन्ने कुरा नै पृथ्वीको इन्टेरियर अथवा पृथ्वीको आन्तरिक भाग हो। त्यसैले आज म निम्न विषयहरूमाथि छलफल गर्ने जमर्को गर्नेछु। पहिला त पृथ्वी नै के हो भन्ने विषयमा छोटो छलफल गर्नेछु। त्यसपछि पृथ्वीको आन्तरिक भागमा के कस्ता तहहरू छन् भन्ने विषयमा म छलफल गर्नेछु। त्यसपछि म पृथ्वीको विभिन्न यी तहहरूको अध्ययन पश्चात यसको कन्क्लुजन गर्नेछु र अन्त्यमा यहाँहरूसँग कुनै क्वेरिजहरू, कुनै जिज्ञासाहरू रह्यो भनेदेखि त्यो विषयमा छलफल गर्नेछु। हामीले यो स्लाइडको बायाँपट्टि देखिरहेका छौँ कि यहाँ पृथ्वी छ, हामीले देख्ने पृथ्वी यस्तो छ, तर पृथ्वीको भित्रपट्टि कस्तो छ त भन्ने सन्दर्भमा यो बायाँपट्टि राखिएको स्लाइडको तलपट्टि विभिन्न तहहरूको यहाँ चाहिँ चित्र देख्न सकिन्छ। यसबाट पनि क्लियर हुन सकिन्छ। अब म पहिला पृथ्वीको कसरी उत्पत्ति हुन पुग्यो त भन्ने विषयमा म छलफल गर्नेछु। खास गरी पृथ्वीको उत्पत्ति कसरी भयो भन्ने विषयमा सबै विद्वानहरूको बीचमा, सबै वैज्ञानिकहरूको बीचमा एउटै मत छैन। यहाँ विभिन्न ढङ्गले विभिन्न विद्वानहरूले विभिन्न खालका विचारहरू प्रस्तुत गरेका छन्। तर यद्यपि यसरी गरिने विचारहरूमा, यसरी विद्वानका विविध विचारहरू मध्येमा पनि एउटा विचारलाई बलियोसँगले के विचार रहेको देखिन्छ भन्दाखेरि पृथ्वीको उत्पत्ति सूर्यको सानो टुक्रा उछिटिएर गएर बनेको हो भन्ने कुरामा सबैले विश्वास गर्दै आइरहेका छन्। खास गरी पृथ्वी को उत्पत्ति हुनको पछाडिको पृष्ठभूमिमा हेर्ने हो भने सूर्य एकदमै तातो रूपमा सूर्य हाम्रो युनिभर्समा रहिरहेको थियो। त्यही बेलामा कुनै धेरै वर्ष पहिले कुनै कालखण्डमा सूर्यको नजिकै भएर अति ठुलो लामपुस्रे तारा सूर्यको नजिकै भएर जान लाग्यो। यसरी अत्यन्तै ठुलो एउटा सतह अथवा अत्यन्तै ठुलो एउटा भाग सूर्य, त्यसको नजिकैबाट निकै ठुलै अर्को वस्तु अथवा लामपुस्रे तारा, तर सूर्यको अनुपातमा अथवा सूर्यको तुलनामा केही सानो भाग लामपुस्रे तारा त्यहाँबाट नजिकै जान थाल्ने क्रममा त्यो सानो लामपुस्रे ताराको आकर्षण शक्तिको कारणले ठुलो भाग सूर्यबाट उछिटिएर सानो भाग बाहिर निस्कियो र बाहिर निस्किसकेपछि सूर्यको आकर्षण शक्तिको कारणले फेरि पनि त्यही सूर्यलाई नै केन्द्रबिन्दु बनाएर निस्किएको त्यो सानो भागले सूर्यको परिक्रमा निरन्तर रूपमा गर्न थाल्यो र जसरी सूर्यमा रहँदाखेरि अति तातो वस्तु चाहिँ थियो, त्यो तातो वस्तुबाट उछिटिएर बाहिर निस्किसकेपछि वर्षौं लगाएर त्यो तातो वस्तु बिस्तारै सेलिन पुग्यो। यसरी सेलिसकेपछि निर्माण भएको एउटा हाम्रो युनिभर्सको अथवा हाम्रो यो सौर्यमण्डलको एउटा सदस्य नै पृथ्वी हो भन्ने कुरामा धेरै विद्वानहरूको बीचमा त्यही विचार रहेको छ। अब खास गरी मैले अघि नै भने सूर्यबाट सानो भाग उछिटिएको कारणले अथवा सूर्यको ठुलो भागबाट सानो भाग बाहिर निस्किएको कारणले त्यो बिस्तारै बिस्तारै त्यो सेलाउँदै सेलाउँदै जान थाल्यो र जब सेलाउँदै जाने क्रममा एकदमै तातो वस्तु बिस्तारै बिस्तारै सेलाउँदाखेरि त्यो चाहिँ खुम्चिन जान्छ र खुम्चिन जाँदाखेरि कतिपय भागमा अग्लो हुन्छ, कतिपय भाग होचा हुन्छन् र यसरी अग्लो र होचो भागको कारण त्यो खुम्चाइको कारणले त्यसरी बन्न पुग्यो र अहिले हामीले देखिरहेको पृथ्वीको रचना बन्न पुगेको छ भन्ने कुराहरू विद्वानहरूको बीचमा रहेको पाइन्छ।
त्यसपछि जब पृथ्वी सूर्यबाट उछिटिसकेपछि त्यो कम्प्रेसन अथवा त्यो खुम्चँदै गयो र त्यो तातो वस्तु बिस्तारै सेलाउँदै जाने क्रममा त्यहाँबाट ग्यासहरूको निर्माण भयो र त्यही ग्यासको कारणले गर्दाखेरि पृथ्वीको वरिपरि रहन पुग्यो र अहिले हामीले वायुमण्डल त्यसैबाट देखिरहेका छौँ भन्ने कुरा चाहिँ विद्वानहरूको बीचमा मतएकता रहेको छ। हामीले यसको बायाँपट्टि देखिएको चित्रमा हामीले देख्न सक्छौँ कि पृथ्वीको घुमाइ कताबाट कतातिर हुन्छ भन्ने सन्दर्भमा पश्चिमबाट पूर्वतर्फ पृथ्वी घुमिरहेको कुरा हामीलाई देख्न सक्छौँ। त्यस्तै पृथ्वीको यो चाहिँ पूर्णतया यो चाहिँ गोलो नभइकन बीचको भाग, जस पृथ्वीको बीचको भागलाई, काल्पनिक भागलाई एउटा इक्वेटर अथवा त्यसलाई चाहिँ भूमध्य रेखा भनिन्छ। त्यो हाम्रो पृथ्वीको बीचको भाग चाहिँ अलिकति फुकेको छ, जसले गर्दाखेरि हाम्रो पृथ्वी पूर्ण गोलो नभइकन उत्तर र दक्षिण ध्रुवमा थेप्चिएको छ भने बीचको भागमा केही फुकेको छ। यो चित्रबाट देखाउन खोजिएको छ। त्यस्तै गरी हाम्रो पृथ्वीको संरचना कस्तो छ त भन्ने सन्दर्भमा पनि विभिन्न धारणाहरू छन्। यद्यपि सबैभन्दा बाहिरपट्टिको भाग क्रस्ट हो। क्रस्ट भनेको पृथ्वीको सबैभन्दा बाह्यपट्टिको भाग हो, जसले समग्र पृथ्वीको यो पिण्ड अथवा पृथ्वीको यसको तौल, पृथ्वीको मासको थोरै भाग 0.01% भाग मात्रै यो क्रस्टले ओगटेको छ। र यो क्रस्टको मोटाइ विभिन्न ठाउँमा विभिन्न विविधता छ, सबै ठाउँमा समान खालको मोटाइ छैन। खास गरी क्रस्टको मोटाइ हाम्रो जमिनको सतह मुनिबाट केही बाक्लो छ भनेदेखि अथवा केही गहिराइसम्म छ भने हाम्रो समुद्री सतह मुनि हाम्रो यो क्रस्टको मोटाइ एकदमै कम मात्रै रहेको छ। त्यस्तै यो क्रस्टको निर्माण अथवा यसको संरचनामा खास गरी सिलिकन र एल्युमिनियम जस्ता हलुका पदार्थहरूको बाहुल्यता रहेको छ। त्यसैले यस तहलाई कसै कसैले सिएल पनि भनिन्छ भने अलिकति तल्लो भागमा गइसकेपछि यसमा सीमा म्याग्नेसियम जस्ता पदार्थहरू पनि पाइन्छ। तसर्थ यो क्रस्टमा खास गरी हलुका पदार्थहरूको यसभित्र बाहुल्यता रहेको पाइन्छ। त्यसै गरी जब क्रस्टको भाग सकिन्छ, जब एउटा निश्चित गहिराइमा पुगिसकेपछि त्यो क्रस्ट सकिन्छ, त्यसपछि त्यो क्रस्ट सकिने अथवा त्यो जुन चाहिँ अन्तिम बिन्दु हो अथवा सिमाना हो, त्यो सिमानालाई मोहोरोभिसिक डिस्कन्टिन्युटी भनिन्छ र यो एक खालको सिमाना हो जसले अब अर्को तह सुरुवात हुन्छ। त्यसैले यसको यो अघि नै मैले भने यो एकदमै हलुका पदार्थहरूद्वारा निर्माण भएको हुँदा यसको घनत्व पनि एकदमै कम हुन्छ। खास गरी 2.7बाट 2.9 ग्राम यो चाहिँ घन क्युब चाहिँ यसको के हुन्छ भन्दाखेरि यसको घनत्व हुन्छ। तसर्थ यसबाट के बुझ्न सकिन्छ भने हाम्रो क्रस्टको निर्माण एकदमै हलुका पदार्थद्वारा बनेको हुन्छ। त्यसपछि हामीले अघि नै भन्यो यो मोहोरोभिसिक डिस्कन्टिन्युटी भनेको हामीले बायाँपट्टिको चित्रमा देख्न सक्छौँ। त्यहाँ चाहिँ एक खालको सिमाना जस्तो छ, जुन त्यो भाग अथवा क्रस्टको भाग त्यहाँ गएर अन्त्य हुन्छ। त्यसपछि त्यही सिमानाको भाग, त्यो बिचको भागलाई नै मोहोरोभिसिक डिस्कन्टिन्युटी भनिन्छ भने कसै कसैले यसलाई मोह मात्रै पनि भनेको भन्न पाउँछौँ। यो अघि नै मैले भने। त्यसपछि दोस्रो भाग भनेको मेन्टल हो। पृथ्वीको बिचको भाग अथवा क्रस्ट भन्दा मुनिपट्टि जब त्यो मोह अथवा मोहोरोभिसिक डिस्कन्टिन्युटी आउँछ, त्यसले सिमानाको रूपमा काम गर्छ र त्यहाँ पुगेपछि क्रस्ट सकिएपछि मेन्टल भन्ने भाग सुरुवात हुन्छ। यो मेन्टल भन्ने भाग चाहिँ पृथ्वीको दोस्रो भाग हो र पृथ्वीको सबैभन्दा धेरै भाग हो। यसले पृथ्वीको जम्मा आयतनको 80% भन्दा बढी भूभागलाई यसले समेट्ने काम गर्छ भने यो मेन्टलको गहिराई पनि विभिन्न ठाउँमा विविधता छ। कुनै ठाउँमा 30 किलोमिटरबाट 2900 किलोमिटरसम्म यसको गहिराई छ। यसकोबाट के कुरा क्लियर हुन्छ भन्दाखेरि हाम्रो मेन्टलको फैलावट अथवा यसको गहिराई विभिन्न ठाउँ अनुसार चाहिँ फरक फरक रहेको छ। खास गरी यो मेन्टलमा विभिन्न अलि घनत्ववालाहरू अलि के भन्छ यो अलि बढी हाम्रो यो गह्रौँ वस्तुहरूले हाम्रो मेन्टलको निर्माण भएको छ। त्यो मेन्टलको निर्माण हुने क्रममा खास गरी तल्लो तहमा पुगिसकेपछि म्याग्नेसियम र आइरन जस्ता केही गह्रौँ पदार्थहरूले यसको निर्माण भएको हुन्छ। त्यसै कारणले यसको घनत्व बढी भएको हो।
खास गरी यसको औसत घनत्व हामीले 4.59 ग्राम पर cm cube अथवा यो चाहिँ 4.59 ग्राम यो चाहिँ घन सेमी भनेर हामीले भन्न सक्छौँ। यो चाहिँ हाम्रो डेन्सिटीको युनिट हो। 4 यो ग्राम प्रति घन सेमी भन्ने चाहिँ यो हाम्रो डेन्सिटीको इकाइ हो। त्यसैले यो हाम्रो मेन्टललाई पनि माथिल्लो भाग र तल्लो भाग भनेर हामीले डिभाइड गर्न सक्छौँ र पृथ्वीको भित्रको मेन्टलको माथिल्लो भाग अलिकति लचकदार पदार्थद्वारा बनेको छ जसलाई एस्थेनोस्फियर भनिन्छ भने पृथ्वीकै मेन्टल तहको तल्लो भाग अलिकति हाम्रो यो चाहिँ ठोस रूपमा रहेको छ जसलाई लोवर मेन्टल भनेर भनिन्छ अथवा त्यो चाहिँ सोलिड फर्मको रूपमा छ। भनेदेखि मेन्टल तह पनि मेन्टलको पनि एउटा निश्चित गहिराइमा पुगिसकेपछि एउटा तह आउँछ जसले पुनः फेरि मेन्टल र अर्को तल्लो तहको बीचको सिमानाको रूपमा काम गर्छ। त्यसलाई गुटेनबर्ग डिस्कन्टिन्युटी अथवा गुटेनबर्ग मात्रै पनि भन्न सक्छ। त्यसपछि सबैभन्दा भित्रपट्टिको भागलाई कोर भन्न सकिन्छ। कोरमा हामीले के बुझ्न सक्छौँ भन्दाखेरि कोर भनेको सबैभन्दा भित्रपट्टिको भाग हो र यो कोरमा विशेष गरी निकेल र फेरस जस्ता अति घनत्ववाल वस्तुहरू भन्नाले अलि धेरै धेरै तौल भएका वस्तुहरू पाइन्छन्। त्यस्ता वस्तुहरूको बाहुल्यता हुन्छ। त्यसैले यसलाई निकेल र फेरसलाई संक्षिप्त रूपमा भन्दाखेरि निकेलको एनआई र फेरसको एफीबाट निफे मात्रै पनि भनेको अथवा लेखेको हामीले विभिन्न पुस्तकहरूमा पाउन सक्छौँ। भने यो अलि बढी घनत्ववाल अथवा गह्रौँ वस्तुहरूले बनेको हुँदा यसको औसत घनत्व 13.5 ग्राम प्रति घन सेमी के अरे प्रति क्युब घन सेमीको रूपमा हामीले पाउन सक्छौँ। यसको मतलब यो हाम्रो जति भित्रपट्टि पृथ्वीको भित्रपट्टिको भागमा पुग्छौँ त्यति हाम्रो यसको घनत्व बढ्दै गएको छ भन्ने कुरा यसबाट क्लियर हुन्छ। यसको पनि गहिराई फरक फरक छ र कतिपय भागमा 2900 किलोमिटरबाट 6378 किलोमिटरसम्म पुग्छ। यहाँ मैले रेडियस अफ the earth भनेर लेखेको छु। पृथ्वीको एउटा यो गोलो पृथ्वीको आधा भागलाई भनेको बीचको केन्द्रबिन्दुले आधार मानेर एउटा वारपार लाइन के अरे यो चाहिँ दायाँबाट बायाँ सम्म चाहिँ एउटा हामीले सिधा लाइन खिच्ने हो भनेदेखि त्यो दायाँदेखि बायाँसम्मको भाग चाहिँ डायमिटर हो भने बिचको भाग चाहिँ रेडियस हो र पृथ्वीको रेडियस चाहिँ 6378 किलोमिटर रहेको अनुमान विद्वानहरूले गरेको हुँदा सबैभन्दा गहिरो भाग भनेको 6378 किलोमिटर छ। तसर्थ हाम्रो यसको थिकनेस पनि 2900 किलोमिटरबाट 6378 किलोमिटरसम्म भएको छ भनेदेखि यो धेरै आन्तरिक भागमा भएको हुँदा त्यहाँको तापक्रम पनि अति धेरै हुन्छ अथवा अति अति उच्च टेम्परेचर हुन्छ। त्यसैले 3000बाट 6650 डिग्री सेल्सियससम्म यसको तापक्रम पुगेको देख्न हामी भएको पाउन सक्छौँ। त्यसैले यो पृथ्वीको यो हाम्रो कोरको भित्रपट्टिको भाग चाहिँ लिक्विडमा छ भनेदेखि अझै सबैभन्दा भित्रपट्टिको भाग चाहिँ हाम्रो ठोस रूपमा रहेको पाउँछौँ भन्ने कुरा अघि मेन्टलको जस्तै छ। त्यसपछि हामी कन्क्लुजनमा के भन्न सक्छौँ भन्दाखेरि पृथ्वीको आन्तरिक भागमा तीनवटा तहहरूले निर्माण भएको छ। एउटा क्रस्ट, म्यान्टल र कोरले निर्माण भएको छ। त्यो क्रस्ट, म्यान्टल र कोर मध्येमा हामी बसोबास गरिरहेको भाग अथवा मानिस बसोबास गरिरहेको भाग सबैभन्दा बाह्यपट्टिको भाग हो जसलाई क्रस्ट भनेर भने चिनिन्छ। त्यस्तै यसको थिकनेस अथवा यो क्रस्ट, म्यान्टल र कोरको गहिराई अथवा यसको बाक्लोपना पनि सबै ठाउँमा बराबर छैन र सबै ठाउँको हाम्रो घनत्व पनि बराबर छैन भन्ने कुराहरू हामीले यसभित्र अध्ययन गऱ्यौँ। त्यस्तै यो क्रस्ट र मेन्टललाई मोहो अथवा मोहोरोभिसिक डिस्कन्टिन्युटीले छुट्याएको छ। त्यसरी छुट्याउने बीचको सिमानाको भागलाई मोहो भनिन्छ। भनेदेखि मेन्टल चाहिँ अलिकति घनत्ववाल वस्तुहरूले बनेको छ, त्यो चाहिँ क्रस्टको तुलनामा केही गह्रौँ वस्तुहरूले बनेको छ भने त्यस्तै हाम्रो लास्ट भाग अथवा हाम्रो पृथ्वीको सबैभन्दा केन्द्रको भागलाई कोर भनिन्छ। त्यो कोर भाग चाहिँ पृथ्वीको अलि भन्दा सबैभन्दा गह्रौँ पदार्थहरूद्वारा बनेको छ। तसर्थ त्यसको डेन्सिटी निकै हाई छ। खास गरी त्यहाँ निकेल र फेरस जस्ता पदार्थहरूको त्यसमा बाहुल्यता छ भनेदेखि उक्त ठाउँको टेम्परेचर पनि निकै उच्च रहेको छ।
यति भन्दै मेरो प्रेजेन्टेसन यहीँ अन्त्य गर्छु र यहाँहरूको कुनै क्वेरिजहरू छ भनेदेखि खुलस्त भएर भनिदिनको लागि मैले यहाँहरूलाई हार्दिकतापूर्वक अनुरोध गरेँ। अब यसपछि हामी एउटा चित्र हेर्नेछौँ, जुन चित्रमा पृथ्वीको आन्तरिक भागमा रहेका विभिन्न तहहरू छन्। यसलाई कसै कसैले सियल, सीमा र निफे पनि भन्दछन् भने कसै कसैले यसलाई क्रस्ट, म्यान्टल र कोर पनि भन्दछन्। तसर्थ यी तहहरू पृथ्वीको आन्तरिक भागमा रहने भएको हुँदा यसको गहिराई कतिदेखि कतिसम्म छ त भन्ने विषयमा अघि हामीले संक्षिप्तमा कुराकानी गर्यौँ। अब यसैलाई चित्रको आधारमा कस्तो देखिन्छ त भन्ने सन्दर्भमा हामी यहाँ यो चित्रद्वारा हामी हेर्नेछौँ। अब यो मैले प्रस्तुत गरेका विषय उप यहाँहरूका केही क्वेरिजहरू, केही जिज्ञासाहरू छन् भनेदेखि म यहाँहरूको क्वेरिज अथवा केही प्रश्नहरू, केही जिज्ञासाहरू छन् भनेदेखि खुलस्त र खुल्ला रूपमा राखिदिनको लागि मैले यहाँहरूलाई हार्दिकतापूर्वक अनुरोध गरेँ। यही युट्युबको अन्त्यमा भएको कमेन्ट बक्समा यहाँहरूले कमेन्ट गरेर नबुझेका कुराहरू केही छन् भनेदेखि सोधिदिनका लागि मैले यहाँहरूलाई हार्दिकतापूर्वक अनुरोध गरेँ।